संगीतकार नरहरि प्रेमी, श्रुति संगीत बिद्यालयको म अध्यक्ष पनि हुँ र साथीहरूसँग, भाइहरूसँग, काका काकीहरूसँग, हैन, हरेक उमेरका साना नानी बाबुहरूसँग सबैसँग सङ्गीत सम्बन्धी केही आफूले जानेको कुरा सेयर गर्ने कोसिस गर्छु। धेरै विद्यार्थीहरू आएर यहाँ सङ्गीत कक्षा लिइसक्नु भएको छ। राम्रा राम्रा कलाकारहरू पनि अहिले नेपाली सङ्गीत वृत्तमा हुनुहुन्छ। हाम्रै विद्यार्थी, उहाँहरूको आफ्नो मेहनत पनि हो। र यस बावजुद पनि यति बेला अहिले म चाहिँ हिमालयन पिक्चर्सको सहकार्यमा श्रुति संगीत बिद्यालयको प्रस्तुतिको रूपमा श्रुति अनलाइन म्युजिक क्लास लिएर आएको छु खास गरी। र यो किन खाँचो भयो भन्दाखेरि जब धेरै विद्यार्थीहरू यहाँ आएर प्रत्यक्ष सङ्गीत सिक्न पाउनुभयो कतिले भने कति सिक्न पाउनु भएन। कोही दूर दराजमा हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, कोही विदेशतिरै हुनुहुन्छ र उहाँहरू यहाँ आएर प्रत्यक्ष सङ्गीत सिक्न नपाएको धेरै गुनासो मैले सुनेपछि सामाजिक सञ्जाल मार्फत मलाई उहाँहरूले जानकारी अनुरोध गर्नुभएपछि इमेलमाबाट पनि हामी टाढै बसेर पनि तपाईँ मार्फत हामी केही सङ्गीत सम्बन्धी कुराहरू जान्न सक्दैनौँ र केही हामीले तपाईँबाट सिक्न पाउँदैनौँ र भनिरहेको अवस्थामा किन नपाउने, निश्चय पनि पाइन्छ, ज्ञान बाँड्नका लागि हो। हुन त म पनि सङ्गीत सिकेर कहिल्यै सिद्धिँदैन, मैले आफूलाई सङ्गीतको विद्यार्थी नै भन्छु, धेरै कुरा सिक्न छ, तपाईँहरूसँग पनि कति कुरा सिकौँला होइन। तर मैले जानेको कुरा यहाँ यो कार्यक्रम मार्फत अब नियमित रूपमा एउटा सिरिजको रूपमै हामी यहाँहरूको माझमा ल्याउने तर्खर गर्दैछौँ। आज पहिलो चरणमा, पहिलो क्लासमा यहाँ सम्पूर्णलाई स्वागत छ। सङ्गीत, शास्त्रीय सङ्गीत, समग्र सङ्गीत, के हो त सङ्गीत, कसरी सिक्ने सङ्गीत, शास्त्रीय सङ्गीत अनि आधुनिक सङ्गीत या लोक सङ्गीत या पप सङ्गीत, के यिनीहरूको अर्थ एउटै होइन? यिनीहरूमा एकरूपता छैन या विविधता छ? किन छैन, किन छ, कति कुराहरूमा समानता छ, कति कुराहरूमा पृथकता छ, यो कुराहरू हामी गर्नेछौँ। सबै सङ्गीत वास्तवमा भन्ने हो भने एउटै हो। सङ्गीतको मूल चुरो भनेको एउटै हो, अर्थात् सा रे ग म प ध नि, यही सात स्वरहरू हो। संसारभरि जो कोहीले गाए पनि, जहाँ बसेर गाए पनि, जुन भाषामा गाए पनि, जुन शैलीको गीत या राग भनौँ गाउँदाखेरि पनि यिनै सात स्वरको प्रयोग गर्ने हो। सा रे ग म प ध नि, होइन, सा आरोह अवरोह गरेर सा रे ग म प ध नि सा त्यो सरगम बन्छ। अनि त्यसका आधारमा हामीले लयहरू सिर्जना गर्ने हो, त्यसैका आधारमा लयहरू इन्फ्लुएन्स हुन्छन् र यिनै सरगमको आधारमा थाट हुँदै थाटलाई आधार मानेर शास्त्रीय सङ्गीत पद्धतिमा रागको निर्माण गरिन्छ, सिर्जना गरिन्छ र तिनै रागहरूबाट सयौँ हजारौँ लाखौँ गीतहरू सिर्जना गरिन्छन्, बनिन्छन्, बनाइन्छन्। र आउनुहोस्, आजको यो पहिलो चरणमा मैले थोरै सङ्गीतको उत्पत्तिको कुरा गर्छु। ओमकारमय ध्वनिबाट सङ्गीतको उत्पत्ति भयो भनिन्छ। धेरै मत मतान्तरहरू, आफ्ना विचारहरू छन् विद्वानहरूका, सङ्गीतका गुरुहरूका। उहाँहरूले भन्नुहुन्छ यसरी यसरी यसै उत्पत्ति भयो भन्ने हामीले किंवदन्तीहरू पनि सुन्छौँ। तर प्र्याक्टिकल्ली हेर्दाखेरि मलाई लागेको, मैले धेरै आदरणीय अग्रज श्रद्धेय गुरुहरूको मुखारबिन्दबाट उहाँहरूले भनेका कुराहरूको आधारमा पनि मैले बुझेको र महसुस पनि गरेको, ओमकारमय जुन ध्वनि छ, वैज्ञानिक रूपमा पनि आफूमा प्रुफ हो यो, ओमकारमय ध्वनिबाट सङ्गीतको उत्पत्ति भयो भन्ने मान्यता छ। वेस्टर्न म्युजिक सिस्टम अनुसार sound plus time is equal to music भनिन्छ। कुरो त्यही नै हो। हामीले चाहिँ सुर र तालको जोड सङ्गीत भन्छौँ, होइन। सारेगम अघि मैले भने एकरूपता छ, समग्र फ्लेभर, स्टाइल, पन, मन फरक हुने हो, भाषा फरक हुने हो, समग्र सङ्गीतको चुरो चाहिँ एउटै नै हो। सारे गम प ध नि सिडिइएफजिएबी, डो रे मी फा सोल ला सी, 1 2 3 4 5 6 7, यति नै हो। तर आउनुहोस्, ओमकारमय ध्वनिबाट मैले भनिसकेँ सङ्गीतको उत्पत्ति भयो। त्यसबाट सामान्य हिसाबले पनि हामीले प्र्याक्टिकली हेर्दा अ उ म, होइन, ओमको प्र्याक्टिकल टेक्निकल कुरा गर्ने भने अ उ म तिनवटा अक्षर मिलेर ओम बन्छ। यसको आधारमा विद्वानहरूले सुरुको अवस्थामा सोचे होलान् तिनवटा सुर बन्छ हैन, यस्तो सोच्नुभयो होला। अनि तिनवटा सुर सामान्य बुझ्दाखेरि पनि तिनवटा अस्तित्व संसारमा पाइन्छ। मूलभूत रूपमा तिनवटा अस्तित्वमा संसार अडेको छ। जसरी हेरौँ, सृष्टि, संहार, पालन, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, भूत, भविष्य, वर्तमान, हिजो, आज, भोलि, हैन, स्वर्ग, पाताल, मर्त्य, यसरी भनौँ न, जसरी जसरी बुझ्दा पनि हामी बुझ्न सक्छौँ। आध्यात्मिक हिसाबले, भौतिक हिसाबले हामी यसरी बुझ्न सक्छौँ तिनवटाको अस्तित्व। र त्यो हिसाबले समग्र मोटामोटी बुझाइमा तिनवटा सुर भन्ने बुझिए, तिनवटा अस्तित्वको हिसाबमा। तर वास्तवमा त्यसलाई पनि रिसर्च गर्दै जाँदा विभिन्न चराचर जगतमा different type of noise, voice, आवाजहरू जुन पृथक पृथक साउन्ड छन्, ती साउन्ड आखिर के त जम्मा एउटा ओम भनियो, ओम मात्रै हो त भन्ने कुरा आइरहँदाखेरि ओमको जुन ध्वनिलाई ती विभिन्न पशुपक्षीहरूको आवाजसँग कम्पेयर गरियो, विभिन्न जीवजन्तुहरूसँग गर्दाखेरि सातवटा पृथक पृथक स्वरहरू विद्वानहरूले फेला पार्नुभयो। जस्तो मयुरको स्वरबाट सा, पपियाको स्वरबाट रे, बाख्राको स्वरबाट ग, कागको स्वरबाट म, अनि कोइलीको स्वरबाट प, त्यसै गरी घोडाको स्वरबाट ध, अनि हात्तीको स्वरबाट नि। यसै गरेर प्रतिनिधि स्वरहरू हुन् यिनीहरू, प्रतिनिधि आवाजहरू जसले समग्र संसारभरिका डिफ्रेन्ट साउन्डहरूलाई रिप्रेजेन्ट गरेर हुन्छन्। फरक फरक आवाजहरूलाई, विभिन्न पशुपक्षीको आवाजहरूलाई यी सातवटा पशुपक्षीले प्रतिनिधित्व गर्छन्। यो प्रतिनिधि स्वरका रूपमा मानिन्छन्। यसरी यसको आधारमा प्र्याक्टिकली हामीले के भन्न सक्छौँ भने सारेगम पधनी सातवटा पृथक सात स्वर हुन्छन्। अनि पछि एक्सिडेन्टल नोट्स पनि भन्ने चलन छ वेस्टर्नमा। विकृत स्वर, शुद्ध स्वर, यिनी सारेगम पधनी शुद्ध स्वर भए सात स्वर। अनि त्यसैबाट अन्य पछि तिनीहरूको डिस्टेन्स, एकअर्काको दूरी हेर्दै गइयो। सादेखि रेको दूरी कति छ, रेदेखि ग, गदेखि मको दूरी। हामीले यहाँ हार्मोनियममा तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो हार्मोनियमको पर्दामा हेर्दाखेरि सा र रेको बिचमा एउटा कालो स्वर पाउनुहुन्छ, रे र गको बिचमा एउटा स्वर पाउनुहुन्छ तपाईँले। त्यसै गरी म र पको बिचमा, प र धको बिचमा, ध र निको बिचमा पनि पाउनुहुन्छ। तर म ग र मको बिचमा स्वर छैन, हेर्नुहोस्, अर्को कालो स्वर छैन। त्यस्तै नि र साको बिचमा पनि अर्को छैन। भन्दाखेरि यो ग र म अलरेडी आधाको दूरीमा, यिनीहरूको स्वरको दूरी हाफ स्केल। पछि श्रुतिका कुराहरू आउँछन्, म अरू पछिल्ला क्लासहरूमा यहाँहरूलाई श्रुतिको बारेमा म व्याख्या गर्नेछु। श्रुति भन्ने शब्दको बारेमा, सङ्गीत विद्यालयको बारेमा भने होइन, मैले शब्दको बारेमा हुन यहाँ अहिले श्रुति सङ्गीत विद्यालयको प्रस्तुति हेर्नु भएको छ, फेरि अनि यहाँलाई लाग्ला श्रुति सङ्गीत विद्यालयको कुरा होइन, श्रुति त्यसैबाट श्रुति सङ्गीत विद्यालय रहेको। श्रुति भनेको साना साना सूक्ष्मतम कण स्वरहरू जसबाट मूल स्वरहरू बन्छन्, त्यो पछि हामी कुरा गर्छौँ। र यो बिचमा देख्दाखेरि प्र्याक्टिकली भन्दा हाफ स्केल भनिन्छ, आधा स्वरको दूरी। यो दुईटा आधा स्वरसम्मको दूरीलाई हामीले स्पष्ट रूपमा उच्चारण गर्न सकिन्छ, स्पष्ट प्रष्ट रूपले गाउन सकिन्छ। यद्यपि साना साना स्वरहरू पनि गाइन्छ, तर त्यसलाई औँल्याउन सकिँदैन, इङ्गित गर्न सकिँदैन, होइन। 1/4 नोटलाई, सपोज एक्जाम्पल 1/4 नोटलाई हामीले अलग अलग रूपले औँल्याउन सक्दैनौँ, तर 1.2 स्वरलाई, हाफ स्वर, हाफ स्केललाई सेमिटोन पनि भन्छ जसलाई, त्यसलाई हामीले स्पष्ट रूपमा औँल्याउन सक्छौँ। जस्तै हाम्रो ग र म, होइन। त्यस्तै ग र म नजिरको रूपमा बन्यो, यो उदाहरण बन्यो, यसको आधार बन्यो। यसले आधासम्मको स्वरलाई स्वरसम्म हामी स्पष्ट उच्चारण गर्न सक्छौँ भन्ने यसले प्रुफ भयो, विद्वानहरूले यसलाई हेर्नुभयो। अनि त्यसपछि यसको भन्दा अरू सबैको दूरी, त्यसै गरी नि र सा, यस्तै यिनीहरूभन्दा ग र म अनि नि र साको दूरीभन्दा अन्य सबैको दूरी डबल पाए विद्वानहरूले। डबल पाएपछि उहाँहरूले के गर्नुभयो त भन्दा यसलाई बराबर बनाउनको लागि हरेकको एक एकको हरेकको बिचमा एउटा एउटा स्वर राखिदिनु भयो, अर्थात् सिर्जना गरियो भनौँ न। अनि ती स्वरहरूलाई पछिबाट आएर विकृत स्वरको नाम दियो। यसरी शुद्ध 7 र विकृत 5 गरेर जम्मा 12 स्वरहरू हुन्छन् संसारभरि सङ्ख्यात्मक रूपले। तर हेर्नुहोस् है, हामी झुक्किनु हुँदैन, हामीले सुन्ने गरेका छौँ, तपाईँहरूले सुन्नुभयो होला धेरै ठाउँमा सात स्वर हुन्छन्, हामीले हिन्दीमा पनि 7 स्वर हुन्छन् भनेर सुनिरहेको छौँ। अभियसली निश्चय पनि सातै स्वर हो, तर हामीले प्रयोग गर्ने 7 स्वर हो। अनि नामका हिसाबले 7 स्वर नै हो, सा रे ग म प ध नि यति हो, थ द भन्ने स्वर त छैन, छ त छैन। त्यसकारण सा रे ग म प ध नि सातै स्वर हो। अनि तपाईँको र नामको हिसाबले 7 भयो र प्रयोग गर्ने पनि पछि मैले फेरि अब अहिले यहाँ यो कुरा फेरि जोडेँ, थाट भन्ने च्याप्टर आउँछ। अघि मैले कुरा एकचोटि सुन्नुभयो होला। थाट का आधारमा यी 12 स्वरहरूमध्ये भिन्दा भिन्दै 7-7वटा मात्रै स्वर प्रयोग गर्न हामीलाई अराइएको हुन्छ। नियम छ, एउटा नियम विद्वानहरूले बनाएको नियम छ। त्यो नियमलाई टेकेर नियमका आधारमा हामीले मेलोडीहरू सिर्जना गर्छौँ, या भनौँ शास्त्रीय पद्धतिका आधारमा कुरा गर्दाखेरि रागहरूको सिर्जना गर्छौँ। विशिष्ट किसिमको गायनलाई सामान्य अहिले राग बुझ्नुहोस् हैन, त्यसरी मेलोडी इन्फ्लुएन्स हुन्छ। यी 12 शुद्ध 7 सेतो अर्थात् बुझ्नको लागि 7 विकृत 5 अर्थात् कालो गरेर जम्मा जम्मी सङ्ख्यात्मक हिसाबले 12वटा स्वर हुन्छन् भने प्रयोगका हिसाबले यी मध्ये कुनै 7-7वटा स्वर रोजेर अधिकतम प्रयोग गर्न पाइन्छ कुनै पनि पर्टिकुलर सिङ्गिङमा। त्यस अर्थमा स्वर 7वटा हुन्छन्। र नामका हिसाबले पनि जस्तो सा रे ग म प ध नि देख्नुभयो, माथिको के होला भन्ने यहाँहरूलाई लाग्ला, माथिको पनि रे ग म ध नि, अरू अन्य आयो त आएन नि, त्यही सा रे ग म प ध नि मध्येको दोहोरियो। के के त भन्दा सा र प बाहेकका अन्य स्वर सम्पूर्ण दोहोरिए, त्यही भएर तिनीहरूलाई चाहिँ दोहोरिने भएर सा र प बाहेकका अन्य स्वरलाई चल स्वर भन्ने चलन छ, सा र पलाई अचल भनिन्छ। रे ग म ध नि चल हुन्छन्, चल किन भन्दा तल पनि हुन्छन् माथि पनि हुन्छन्। यसरी शुद्ध 7 र विकृत 5 गरी जम्मा 12 स्वरहरू हुन्छन्। त यहाँहरूले पक्कै पनि थाहा पाउनुभयो सङ्गीतको उत्पत्तिको बारेमा, स्वरहरूका बारेमा, शुद्ध विकृत स्वर इत्यादि सामान्य जानकारी मैले यहाँहरूमाझ राखेँ। यहाँहरूलाई यदि नरहरि प्रेमीसँग सँगै बसेर साक्षात्कार भएर श्रुति संगीत बिद्यालयमै पुगेर सँगै बसेर केही कुरा जानकारी लिन मन लागेको खण्डमा यहाँ सम्पूर्णलाई स्वागत छ। श्रुति संगीत बिद्यालय पुतलीसडक काठमाडौँमा रहेको छ, पुतलीसडक चोकमा। र यहाँलाई सम्पर्क गर्नका लागि मोबाइल नम्बर छ 9851008545, 9851008545 मेरो आफ्नै नम्बर हो। यहाँ डाइरेक्ट यहाँहरूले मसँग कुरा गर्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र हाम्रो यो तपाईँले हेरिसक्नुभयो भने राम्रा लागेका कुराहरू र केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा पनि यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। कुनै कोर्सको बारेमा यो विषयमा हामीलाई जान्न मन थियो भन्ने लाग्छ भने, जस्तो सिङ्गिङका सवालमा लोकगीत गाउँदाखेरि ध्यान दिनुपर्ने कुरा, आधुनिक गीत गाउँदाखेरि ध्यान दिनुपर्ने कुरा, पप गीत गाउँदा कसरी स्वरलाई चाहिँ प्रयोग गर्ने इत्यादि धेरै किसिमका जिज्ञासा हुन सक्छन्। या कुनै कम्पिटिसनमा कस्तो गीतहरू कसरी गाउनु पर्ला, स्टेजमा गाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, रेकर्डिङमा गाउँदा के कुरा ध्यान दिनुपर्छ हैन, या कुनै जाँच दिनु पर्दाखेरि कसरी कुन कुन विषयहरू तयार गर्ने, त्यस्ता कुराहरू पनि हुन्छन् सङ्गीत सम्बन्धी परीक्षाका सन्दर्भमा। त्यो जम्मै सन्दर्भमा यदि यहाँहरूलाई केही जिज्ञासा छ भने ढुक्क निर्धक्कसँग यहाँहरूले हामीलाई हाम्रो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ र मोबाइल यहाँहरूले नम्बर पाइसक्नु भएको छ, मोबाइलबाट पनि सोध्न सक्नुहुनेछ। श्रुति संगीत बिद्यालयमा आएर पनि यहाँहरूले आफ्ना जिज्ञासा सबै कुरा सङ्गीत सम्बन्धी यहाँहरूलाई चाहिए जति बुझ्न, सोध्न, खोज्न सक्नुहुनेछ। हामी सकेको जवाफ उत्तर दिने प्रयास गर्नेछौँ। अर्को एपिसोडमा फेरि भेटौँला। Thank you so much. नमस्ते।